Welcome to channel Easy Economics. आजको क्लासमा हामीले इन्ट्रेस्ट रेट कोरिडोर अर्थात् ब्याजदर कोरिडोरको बारेमा स्पष्ट रूपमा बुझ्न गइरहेका छौँ। विशेष गरी ब्याङ्किङ क्षेत्रमा तयारी गरिरहनुभएका तपाईहरूको लागि र अन्य विभिन्न लेभलका विद्यार्थीहरूको लागि पनि यो कुरा जान्न जरुरी हुन्छ। त्यति मात्र होइन, आम सर्वसाधारणले पनि मौद्रिक नीतिलाई बुझ्नको लागि इन्ट्रेस्ट रेट कोरिडोर जान्नै पर्ने हुन्छ। इन्ट्रेस्ट रेट कोरिडोर भनेको के हो, यसले कसरी काम गर्छ, यसको के के उपयोगिता छ अर्थात् महत्त्व के रहेको छ र नेपालको सन्दर्भमा इन्ट्रेस्ट रेट कोरिडोरले कतिको इफेक्टिभली काम गरेको छ छैन, यसका चुनौतीहरू के के छन्, यिनै विषयमा हामी चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। इन्ट्रेस्ट रेट कोरिडोर अर्थात् ब्याजदर कोरिडोरको बारेमा जान्नभन्दा अगाडि यहाँहरूले तरलता र अन्तर ब्याङ्क ब्याजदर बीचको सम्बन्धलाई बुझ्नु जरुरी हुन्छ। सो तरलता भनेको के हो त? सबभन्दा पहिला यो तरलताको विषयमा हामी कुरा गरौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कर्जा लगानी गर्नको लागि जुन पैसा हुन्छ नि, डिपोजिट हुन्छ नि, हो त्यसलाई वास्तवमा हामीले तरलता भनेर भन्न सक्छौँ। यो तरलताको अवस्था दुईटा हुन सक्छ अर्थतन्त्रमा, अधिक तरलता या न्यून तरलता। तरलता अधिक भयो, ब्याङ्क तथा वित्तीय संस्थामा एकदमै धेरै पैसा भयो, फेरि ब्याङ्कले के गर्छ त, यो पैसालाई के गर्ने होला भनेर खोजिरहेको हुन्छ। र यस्तो अवस्थामा अन्तर ब्याङ्क ब्याजदर के हुन्छ त? अन्तर ब्याङ्क ब्याजदर, यो अवस्थामा अन्तर ब्याङ्क ब्याजदर के हुन्छ? घट्छ अर्थात् न्यून हुन्छ। ठिक यसको विपरीत ब्याङ्कमा यदि न्यून तरलता छ भने ब्याङ्कमा ऋण माग्नको लागि धेरै ग्राहकहरू आइरहेछन्, तर ब्याङ्कले लगानी गर्न सकिरहेको छैन किनकि तरलता छैन है, लगानी गर्ने योग्य रकम छैन, निक्षेप बढी छैन, कर्जा बढी छ, निक्षेप कम भइरहेछ भने यस्तो न्यून तरलताको अवस्थामा यो अन्तर बैंक ब्याजदर के हुन्छ त? बढ्छ। यति कुरा हजुरहरूले राम्रोसँग बुझ्नु पर्यो। त्यो भन्दा अगाडि फेरि अन्तर ब्याङ्क ब्याजदर भनेको के हो, यो पनि हामीले बुझ्नु पर्यो। ब्याङ्कहरूले आफूलाई पैसा चाहिँदाखेरि अर्को ब्याङ्कमा गएर आपसमा सरसापट गर्न सक्छन् के। जस्तो उदाहरणको लागि मान्नुहोस् नबिल ब्याङ्क, यो नबिल ब्याङ्कमा के भयो त भन्दाखेरि न्यून तरलता भयो, पैसा चाहियो नबिल ब्याङ्कमा भने यसले अर्को कुनै एउटा ब्याङ्क मान्नुहोस् कृषि विकास ब्याङ्कमा, कृषि विकास ब्याङ्कसँग के गर्न सक्छ त भन्दाखेरि पैसा ऋण सापट्टि लिन सक्छ। हो, यो ऋण लिन्छ नि, यो ऋण नबिल ब्याङ्कले कृषि विकास ब्याङ्कसँग माग्दाखेरि कृषि विकास ब्याङ्कले यत्तिकै त दिन्न, ब्याज लिन पर्यो। हो, यो जुन ब्याज दर छ नि, यसैलाई हामीले के भन्छौँ त भन्दाखेरि अन्तर ब्याङ्क ब्याज दर। एउटा ब्याङ्कले अर्को ब्याङ्कसँग ऋण लिँदा या दिँदा जुन ब्याज दर लिने दिने गरिन्छ त्यही ब्याज दरलाई के भनिन्छ भन्दाखेरि अन्तर ब्याङ्क ब्याज दर भनिन्छ। मैले स्पष्ट रूपमा यहाँहरूलाई भने अधिक तरलता भयो भने अन्तर ब्याङ्क ब्याज दर घट्छ, जबकि न्यून तरलता हुँदा अन्तर ब्याङ्क ब्याज दर बढ्छ। हो, यसले यो अन्तर ब्याङ्क ब्याज दरले ब्याङ्किङ क्षेत्रमा निक्षेपको ब्याजदर र कर्जाको ब्याजदर दुईटै ब्याजदरलाई असर गर्न थाल्छ। अर्थात् यदि अन्तर ब्याङ्क ब्याजदर बढ्छ भने ब्याङ्किङ क्षेत्रमा निक्षेप र कर्जाको ब्याजदर पनि बढ्न थाल्छ। यदि अन्तर ब्याङ्क ब्याजदर घट्छ भने यसले निक्षेप र कर्जाको ब्याजदरलाई पनि घटाउन थाल्छ। अब यहाँहरूलाई थाहा छ, ब्याजदर धेरै नै बढ्यो भने ऋणीहरूलाई नराम्रो असर पर्छ, उनीहरूले आफ्नो ऋणको ब्याज तिर्न नसक्ने अवस्था आउन सक्छ। यसले अर्थतन्त्रलाई पनि असर गर्छ, स्वयं ब्याङ्कलाई पनि हानि गर्छ। अर्कोतिर यदि ब्याजदर एकदमै घट्न थाल्यो भने यसले के गर्छ त, निक्षेपकर्ताहरू डिपोजिटरहरूलाई यसले हानि गर्छ, अर्थात् उनीहरूले न्यायोचित रूपमा ब्याजदर पाउँदैनन्, जसले गर्दाखेरि देशबाट क्यापिटल फ्लाइट हुने चान्सेस एकदमै धेरै हुन सक्छ। त्यही भएर देशको मौद्रिक अधिकारी भनेको केन्द्रीय ब्याङ्क हो। यो केन्द्रीय ब्याङ्कले हेर्नुहोस् है, केन्द्रीय ब्याङ्क अर्थात् नेपालको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्क, नेपालको सन्दर्भमा हो यो केन्द्रीय ब्याङ्कले यस्तो स्थितिलाई टुलु टुलु पारेर हेर्न सक्दैन। किन भन्दा केन्द्रीय ब्याङ्क त ब्याङ्क तथा वित्तीय संस्थाहरूको अभिभावक हो। अभिभावकले त ब्याङ्कहरूमा समस्या आउन नदिने नै काम गर्ने हो। त्यसैले यदि ब्याजदर बढ्न थाल्यो भने त्यसलाई कन्ट्रोल गरेर तलतिर ल्याउन खोज्ने, यदि ब्याजदर एकदमै कमतिर गइरहेछ भने त्यसलाई अलिकति उठाएर माथि ल्याउन खोज्ने प्रयास केन्द्रीय ब्याङ्कले गर्छ। किनकि ब्याङ्कमा ऋणीलाई पनि धेरै असर नपरोस् अनि निक्षेपकर्ताहरूले पनि न्यायोचित ब्याजदर पाउन् भनेर केन्द्रीय ब्याङ्कले यस्तो गर्छ। र यो काम गर्नको लागि केन्द्रीय ब्याङ्कले एउटा महत्त्वपूर्ण मौद्रिक उपाय अपनाउँछ, मौद्रिक टुलको प्रयोग गर्छ, मौद्रिक औजारको प्रयोग गर्छ। हो यस्तो महत्त्वपूर्ण मौद्रिक औजार नै वास्तवमा के हो त? इन्ट्रेस्ट रेट कोरिडोर हो, ब्याज दर कोरिडोर हो। अर्थात् हामीले बुझ्नु पर्यो के त भन्दाखेरि ब्याजदर कोरिडोर भन्नाले, इन्ट्रेस्ट रेट कोरिडोर भन्नाले केन्द्रीय ब्याङ्कको एउटा यस्तो महत्त्वपूर्ण मौद्रिक औजार हो जसले अल्पकालीन ब्याज दरलाई निश्चित सीमाभित्र राख्ने प्रयास गर्छ। अर्थात् निश्चित सीमाभन्दा बढी ब्याज हुन दिन्न, निश्चित तहभन्दा कम ब्याजदर हुन पनि दिन्न। अब त्यसैले तपाईहरुले ब्याजदर कोरिडोर भनेको के हो भनेर लेख्न पर्यो भने के लेख्ने त? ब्याजदर कोरिडोर अल्पकालीन ब्याजदरलाई एक निश्चित सीमाभित्र कायम गर्न देशको केन्द्रीय ब्याङ्कले, तपाईले यसको ठाउँमा सिधै नेपाल राष्ट्र ब्याङ्कले लेख्न सक्नुहुन्छ, देशको केन्द्रीय ब्याङ्कले प्रयोग गर्ने महत्त्वपूर्ण मौद्रिक औजार हो। यसरी लेख्न पर्यो। ब्याजदर कोरिडोर अल्पकालीन ब्याजदरलाई एक निश्चित सीमाभित्र कायम गर्न देशको केन्द्रीय ब्याङ्कले प्रयोग गर्ने महत्त्वपूर्ण मौद्रिक औजार हो। यसले के गर्छ त? अल्पकालीन ब्याजदरलाई एउटा निश्चित सीमाभित्र राख्छ। त्यो अल्पकालीन ब्याजदरलाई फेरि प्रभाव पार्ने भनेको अन्तर बैंक ब्याजदर हो। अन्तर बैंक ब्याजदर मार्फत नै मैले अघि भनिसकेँ कि निक्षेप र कर्जाको ब्याजदर कायम हुन्छ। त्यसैले गर्दाखेरि यो अन्तर बैंक ब्याजदरलाई निश्चित सीमामा कायम गर्दै गयो र यो निरन्तर हुन सक्यो भने दीर्घकालीन ब्याजदरहरू पनि के हुन्छन् त? स्थिर हुन सक्छ। ब्याजदर कोरिडोरलाई अझै क्लियरली बुझ्नको लागि हामीले एउटा फिगर बनाएर पनि देखाउन सक्छौँ। ल हेर्नुहोस्, यो हो हाम्रो यक्स एक्सिस, यो हो वाइ एक्सिस। यहाँ हामीले के राख्छौँ? ब्याज दर अथवा यहाँ नीतिगत दरहरू पनि हुन्छन्। अनि यहाँ हामीले के राख्छौँ? तरलता अर्थात् लिक्विडिटी भनेर राख्छौँ। सो यो ब्याज दरको एउटा माथिल्लो सीमा अनि अर्को तल्लो सीमा, यसरी दुईटा सीमा हुन्छ। र केन्द्रीय ब्याङ्कले यो माथिल्लो सीमा जुन छ नि, यसलाई हामीले भन्छौँ के त? माथिल्लो सीमा। यो के हो? तल्लो सीमा, तल्लो सीमा। र यो दुईटाको बीचमा एउटा के हुन्छ? नीतिगत दर हुन्छ, नीतिगत दर। सो केन्द्रीय ब्याङ्कले अन्तर बैंक ब्याज दरलाई यो माथिल्लो सीमाभन्दा माथि जान दिन्न, तल्लो सीमाभन्दा तल पनि जान दिन्न र त्यो अन्तर बैंक ब्याज दरलाई नीतिगत ब्याज दरको नजिक पुर्याउने कोसिस गर्छ। हो, यो सिस्टम, यो कार्य नै वास्तवमा के हो त? ब्याजदर कोरिडोरको कार्य पद्धति हो। अर्थात् ब्याजदर कोरिडोर भनेको यो माथिल्लो सीमा र तल्लो सीमाको यो बीचको अवस्था नै के हो त? कोरिडोर हो, ब्याजदर कोरिडोर हो। न यो सीमाभन्दा, यो लाइनभन्दा माथि पनि जान भएन, तल पनि जान भएन। त्यसरी केन्द्रीय ब्याङ्कले काम गर्छ। यो हेर्नुहोस् त, यस्तो हुन सक्छ हाम्रो। यो के हो त भन्नुहुन्छ भने यो हाम्रो अन्तर बैंक ब्याजदर, अन्तर बैंक ब्याजदर है। अब यहाँनिर आउँछ माथिल्लो सीमा के हो, नीतिगत दर के हो, तल्लो सीमा के हो। हो, यो माथिल्लो सीमा भनेको जहिले पनि के हुन्छ? बैंक दर भन्ने हुन्छ। हामी सर्वसाधारणलाई ऋण चाहिँदा हामी ब्याङ्कहरूमा, कमर्सियल ब्याङ्कहरूमा गए जस्तै ती ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ऋण चाहियो भने अन्तिम रूपमा विकल्प केही छैन भनेपछि उनीहरू राष्ट्र ब्याङ्कसँग जान्छन् अनि ऋण लिन्छन्। ऋण लिएपछि ब्याज त तिर्नै पर्यो, त्यही ब्याज दरलाई हामीले के भन्छौँ? ब्याङ्क दर भनेर भन्छौँ। अर्को आयो नीतिगत दर। नीतिगत दर भित्र नै यसकै वरिपरि नै ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले अर्थात् केन्द्रीय ब्याङ्कले ब्याज दरलाई या भनौँ अन्तर ब्याङ्क ब्याज दरलाई कायम राख्ने प्रयास गर्छ। यो टार्गेट हो। ब्याज दरलाई यही नीतिगत दरमा राख्ने मेन टार्गेट पोलिसी रेट हो है त। अब अर्को आउँछ तल्लो सीमा। यो तल्लो सीमा भनेको के हो त? निक्षेप सङ्कलन दर हो। हेर्नुहोस् है, निक्षेप सङ्कलन दर, निक्षेप सङ्कलन दर भन्छ यसलाई। अब यो निक्षेप सङ्कलन दर भनेको ब्याङ्कहरूलाई पैसा आवश्यकता पर्दा, ऋण आवश्यकता पर्दा त केन्द्रीय ब्याङ्कमा जाँदा रहेछन्, तर कहिलेकाहीँ ब्याङ्कहरूसँग फालाफाल पैसा हुँदाखेरि त्यो पैसालाई राष्ट्र ब्याङ्कले के गर्छ त, आऊ म मेरो खातामा राख न त तिमीहरूले पैसा, म तिमीहरूलाई एउटा निश्चित रेट दिन्छु, ब्याजदर दिन्छु है, तिमीहरू किन एक आपसमा राख्ने काम गर्छौ, तिमीहरूसँग सबैसँग आखिरी के त लिक्विडिटी एकदम धेरै छ, तिमीहरूकोमा त रेट त कम छ भनेर सेन्ट्रल ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो निक्षेप राख्दाखेरि दिने ब्याजदर हो। यहाँ ख्याल गर्नुहोस्, ब्याङ्क दर भनेको के हो? ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई ऋण चाहियो भने सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले ऋण दिँदा चार्ज गर्ने, लिने ब्याजदर हो। अनि यो निक्षेप सङ्कलन दर भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो पैसा केन्द्रीय ब्याङ्कको खातामा, नेपाल राष्ट्र ब्याङ्कको खातामा राख्दा राष्ट्र ब्याङ्कले यी ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई दिने के हो त? ब्याजदर हो। भेरी सिम्पल। ब्याङ्क दर के हो त? केन्द्रीय ब्याङ्कले चार्ज गर्ने, लिने ब्याजदर हो। अनि निक्षेप सङ्कलन दर के हो त? केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई निक्षेप राखे बापत दिने ब्याजदर हो। सो यही ब्याङ्क दर र निक्षेप सङ्कलन दरको बिचमा के त अन्तर ब्याङ्क ब्याज दरलाई कायम गर्नुपर्छ र यो नीतिगत दरको नजिक हुनुपर्छ भनेर ब्याजदर कोरिडोरले भन्छ। अब हाम्रो मौद्रिक नीति 2000 कति 2083-84 पनि सार्वजनिक भइसकेको छ र यो मौद्रिक नीतिले यो बैंक दर अनि नीतिगत दर अनि निक्षेप सङ्कलन दर पनि फिक्स गरेको छ, कायम गरेको छ। यो बैंक दर छ कति? 6%। अनि नीतिगत दर कति छ? 4.5%। अनि निक्षेप सङ्कलन दर कति छ? 2.75%। अब यसको मिनिङ त तपाईँहरूले बुझिसक्नुभयो होइन? बजारमा अथवा ब्याङ्कहरूमा अन्तर ब्याङ्क ब्याज दर बढेर 6% भन्दा माथि पुग्न थाल्यो, किनकि तिनीहरूसँग त न्यून तरलता छ होइन त? न्यून तरलता छ। न्यून तरलता भएको बेलामा अन्तर ब्याङ्क ब्याजदर बढ्छ भनेर हामीले भन्यौँ। बढेर एकदमै 6% भन्दा माथि पुग्न थाल्यो। यो मान्नुहोस् यसरी बढेर बढेर यो मानौँ यो 6 भन्दा माथि यस्तो आउन थाल्यो भने अब यहाँ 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 पुग्न थाल्यो भने के गर्छ त सेन्ट्रल ब्याङ्कले? ए ब्याङ्कहरू तिमीहरू एकअर्कामा किन लेनदेन गरेको यत्रो रेटमा ऋण लियो भने त एकअर्कामा तिमीहरूलाई त हानि हुन्छ नि, नोक्सानी हुन्छ नि। किन भन्दाखेरि तिमीहरूले फेरि ऋणीहरूसँग पनि ब्याजदर बढी लिन पर्छ, ऋणीहरूले ब्याजदर बढी तिर्न सकेनन् भने उनीहरूको कर्जा डिफल्ट हुन्छ, अनि तिमीहरूकै के हुन्छ त भन्दाखेरि खराब कर्जा बढ्छ। आखिरी तिमीहरूलाई खराब कर्जाको नोक्सानी गर्नलाई पनि, व्यवस्था गर्नलाई पनि बढी पैसा चाहिन्छ, नाफा घट्छ। यस्तो काम नगर, आऊ न म तिमीहरूलाई 6%मा दिनेवाला छु त, ब्याङ्क दर 6% छ, किन टाउको दुखाउँछ भनेपछि ब्याङ्कहरू पनि ए हो त, किन बेकारमा अरू ब्याङ्कसँग लिने, केन्द्रीय ब्याङ्कले जम्मा 6%मा दिएछ भने 7% 8% किन हाल्ने हो र, ह्यात तेरिका यस्तो काम त नगरौँ भनेर ब्याङ्कहरू फेरि के गर्छन् त यही सेन्ट्रल ब्याङ्कसँग गएर 6%मा लोन लिन्छन्। यसरी सेन्ट्रल ब्याङ्कले 6% भन्दा माथि जान दिएन। हो, हेर्नुहोस् है, यही त मजाको खेल छ ब्याजदर कोरिडोर। यसरी के गर्छ त ब्याङ्क दरमा ऋण दिएर केन्द्रीय ब्याङ्कले ब्याज दरलाई माथिल्लो सीमाभन्दा माथि जान दिएन। अब यदि अधिक तरलता भएको अवस्था छ, अन्तर ब्याङ्क ब्याजदर एकदम लो अवस्थामा छ भने अब मान्नुहोस् ब्याजदर घटेर 2.75% ब्याजदर घट्छ भनियो, यो अन्तर ब्याङ्क ब्याजदर घटेर 2.75% भन्दा पनि तल तल हुन गइरहेछ भने अनि सेन्ट्रल ब्याङ्कले के भन्छ, ए ब्याङ्कहरू तिमीहरू किन अर्को ब्याङ्कमा राख्छौ पैसा? त्यसरी एउटा ब्याङ्कले अर्को ब्याङ्कमा पैसा राख्दाखेरि त सबैसँग तरलता बढी छ, अनि कहाँ ब्याज दिन्छन्? 2% 1%मा तिमीहरू राख्छौ, ह्यात्तेरिका, म त तिमीहरूलाई त मेरोमा राख्यौ भने 2.75% त मैले ब्याजदर दिइरहेको छु त, किन यस्तो गर्छौ भनेर सेन्ट्रल ब्याङ्कले भन्छ। अनि ब्याङ्कहरूले सुन्ने बित्तिकै हो ए हो हो, किन अरू ब्याङ्कमा लगेर राख्ने, सेन्ट्रल ब्याङ्कमै राखौँ, 2.75% त पाइरहेछ नि त भनेर अनि के गर्छन्, आफ्नो डिपोजिट लगेर सेन्ट्रल ब्याङ्कमा राख्छन्। अनि सेन्ट्रल ब्याङ्कले 2.75% ब्याजदर दिन्छ, जसले गर्दा ब्याजदर यो 2.75% अर्थात् निक्षेप सङ्कलन दरभन्दा तल जान पाउन्न। यसरी सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले यो ब्याजदर कोरिडोर मार्फत अल्पकालीन ब्याजदर अर्थात् अन्तर बैंक ब्याजदरलाई निश्चित सीमाभित्र राखेको हुन्छ र यसले नीतिगत दर 4.5 को नजिक पुर्याउने प्रयास गर्छ। यसरी संक्षेपमा हामीले लेख्न पर्दा कसरी लेख्नु पर्यो भन्दा अन्तर ब्याङ्क ब्याजदर 6% भन्दा माथि जान थालेमा कुन बेला भन्दाखेरि तरलता एकदमै टाइट भएको अवस्थामा, न्यून तरलता भएको अवस्थामा नेपाल राष्ट्र ब्याङ्कले 6% ब्याजदरमा कर्जा प्रवाह गरी ब्याजदर 6% भन्दा माथि बढ्न दिँदैन। त्यसै गरी यसै सन्दर्भमा यदि ब्याङ्कहरूले एक दिनको रिपो प्रयोग गर्छन् भने त्यसको लागि रिपो रेट अर्थात् नीतिगत दर बराबरको शुल्क तिर्नुपर्ने हुन्छ। यसको अर्थ यदि ब्याङ्कहरूलाई एक दिनको लागि लिक्विडिटी चाहियो, तरलता चाहियो भने केन्द्रीय ब्याङ्कसँग उनीहरूले रिपो दरमा अर्थात् नीतिगत दरमा के गर्छन् त भन्दा ऋण लिन्छन्। यसरी भन्नु पर्यो। अब अर्को अवस्था आउन सक्छ यदि तरलता अधिक भयो भने, अघि तरलता न्यून भयो भने। सो अधिक तरलता हुँदा अन्तर ब्याङ्क ब्याजदर घटेर 2.75% भन्दा पनि न्यून हुन थालेमा, यो 2.75 भन्दा पनि तल जान थालेमा नेपाल राष्ट्र ब्याङ्कले 2.75% दरमा स्थायी निक्षेप सुविधा मार्फत अल्पकालका लागि निक्षेप सङ्कलन गर्दछ। यसले गर्दा अन्तर ब्याङ्क ब्याजदर 2.75% भन्दा तल जान पाउँदैन। यसको बारेमा चर्चा त मैले अघि गरिसकेको छु, तपाईँले लेख्दाखेरि यसरी लेख्नुहोला भनेर तपाईँहरूलाई मैले आइडिया दिएको मात्रै है त। कहिलेकाहीँ यो ब्याङ्किङ परीक्षामा ब्याजदर कोरिडोरको महत्त्व के छ, भूमिका के छ, यसले के काम गर्छ होइन, के योगदान पुर्याउँछ, किन यसको औचित्यता छ भनेर पनि सोध्न सक्छ नि त। त्यसैले यहाँ तपाईँहरूलाई मैले ब्याजदर कोरिडोरको भूमिका, महत्त्व, प्रयोग होइन, role, importance or use of interest rate corridor भनेर केही पोइन्टहरू बनाएको छु, यसलाई राम्रोसँग बुझौँ। ब्याजदर जोखिम कम गर्न, जोखिम के ब्याजदर जोखिम बिचरा ल मेरो यति इन्कम छ, यति इन्कमले मेरो किस्ता हालमा पुग्छ भनेर चाहिँ ब्याङ्कबाट लोन लियो हेर्नुहोस् 5-6%मा, अनि त्यो इन्ट्रेस्ट रेट बढ्दै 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 गएर 10, 12, 13, 14% भयो भने त्यो निश्चित आम्दानी भएको मान्छेले कसरी ऋणको सामा ब्याज तिर्न सक्छ? सक्दैन नि। हो, त्यस्तो खालको ब्याजदर जोखिमलाई कम गर्नको लागि इन्ट्रेस्ट रेट कोरिडोरले काम गर्छ, किनकि यसले निश्चित सीमाभन्दा बढी ब्याज जान दिन्न के। अनि लगानीकर्ताको आत्मविश्वास बढाउन, अब लगानीकर्ताहरू के चाहन्छन्? ब्याङ्क तथा वित्तीय संस्थाहरूमा जुन ब्याज दर छ त्यो स्थिर रहोस् भन्ने चाहन्छन्, धेरै अप एन्ड डाउन नहोस् भन्ने चाहन्छन्। किनकि अप एन्ड डाउन भयो भने त उनीहरूलाई आफूले बिजनेसमा त्यो म्यानेज गर्न, लिक्विडिटी म्यानेज गर्न गाह्रो पर्छ। अर्को पोइन्ट छ निक्षेपकर्ताहरूलाई न्यायोचित प्रतिफल दिन। अब अधिक लिक्विडिटी भएको अवस्थामा इन्ट्रेस्ट रेट एकदम घटेर तल गयो भने त बिचरा निक्षेपकर्ताहरूले ब्याङ्कमा राखेर अलिअलि पनि ब्याज पाउँदैनन् होइन त, अझ भनौँ न इन्फ्लेसन बराबर पनि पाउँदैनन्, अनि तिनीहरूलाई त घाटा भयो नि। त्यसैले ब्याजदर धेरै कम नहोस् भनेर यो इन्ट्रेस्ट रेट कोरिडोरको व्यवस्था सेन्ट्रल ब्याङ्कले गर्छ, जसले गर्दाखेरि निक्षेपकर्ताहरूलाई एकदमै तल ब्याज जान पाउँदैन, उनीहरूलाई न्याय हुन्छ। अनि मुद्रास्फीति र मुद्रा विस्फीति न्यून गरी मूल्य स्थिरता कायम गर्न। अब एकदमै ब्याजदर कम बेसी भयो भने यसले मुद्रा स्फीति इन्फ्लेसन, मुद्रा विस्फीति डिफ्लेसनको काम गर्छ के। यदि इन्ट्रेस्ट रेट एकदम कम छ भने मान्छेहरू ब्याङ्कबाट लोन बढी लिएर होइन त अनि खर्च बढी गर्छन्, डिमान्ड बढ्छ, डिमान्ड बढेपछि प्राइस बढ्छ अनि इन्फ्लेसन बढ्छ। त्यस्तै यदि चाहिँ इन्ट्रेस्ट रेट एकदम हाई छ भने त्यसले पनि के गर्छ त लोनको डिमान्ड कम गर्छ अनि गुड्स एन्ड सर्भिसेसको डिमान्ड पनि कम हुन्छ, जसले गर्दाखेरि मार्केटमा के हुन्छ त डिफ्लेसन सुरु हुन्छ। यो दुइटैलाई कम गर्नको लागि इन्ट्रेस्ट रेटलाई एउटा निश्चित सीमामा कायम गर्नुपर्छ, जुन काम चाहिँ इन्ट्रेस्ट रेट कोरिडोरले गर्छ, जसले गर्दाखेरि अन्तत्वगत मूल्य स्थिरता कायम हुन्छ, न प्राइस लेभल बढ्छ न घट्छ। त्यसलाई हामीले के भन्छौँ? मूल्य स्थिरता भन्छौँ। अनि तरलता सङ्कुचनका बेला ब्याङ्कको बढ्दो लागत कम गर्न, डिपोजिटरहरूलाई, निक्षेपकर्ताहरूलाई ब्याङ्कले तिर्ने खर्च भनेको ब्याङ्कको लागत हो। त्यो बढ्दै बढ्दै गयो भने उनीहरूको नाफामा पनि हिट गर्छ। अनि जसले गर्दाखेरि ब्याङ्कै नाफा घट्दै गयो भने अनि त्यसले ब्याङ्कले फेरि ऋणीहरूको ब्याजदर बढाउन बाध्य हुन्छ। यसरी इकोनोमीमा नराम्रो असर पर्छ के। त्यही भएर इन्ट्रेस्ट रेट कोरिडोरभित्रै इन्ट्रेस्ट रेटलाई स्थिर राखियो भने त्यसले गर्दाखेरि तरलता सङ्कुचनको बेलामा पनि ब्याङ्कहरूको लागत बढ्न पाउँदैन। अनि अधिक तरलताको समयमा पुँजी पलायन रोक्न, यदि तरलता धेरै भयो र ब्याजदर एकदम कम भयो भने मान्छेहरू अब हाम्रो देशमा त खुला सिमाना छ नि, त्यसले गर्दाखेरि खुला सिमानाको कारणले इन्डियातिर या आफन्तीहरू अहिले विदेशमा छन्, त्यसरी विभिन्न नाममा, पढ्ने नाममा, उपचारको नाममा पैसा विदेशतिर जान सक्छ, किनकि ती विदेशी ब्याङ्कहरूमा अलि ब्याजदर बढी हुनसक्छ होइन, त्यहाँ राख्न सक्छन् कि मान्छेले घुमाइ फिराइ गरेर, जसलाई हामीले क्यापिटल फ्लाइट भन्छौँ। हो, त्यस्तो अवस्था आउन सक्छ। अब देशबाट पैसा विदेश, पुँजी विदेश जान थाल्यो भने त त्यो देशको अवस्था नराम्रो स्थितिमा पुगिहाल्छ नि, होइन र? ल, नेपालमा ब्याजदर कोरिडोर प्रभावकारी हुन नसक्नुका कारणहरू के के छन् त्यसको बारेमा अब हामी छोटो समीक्षा गर्दैछौँ। यहाँ तपाईँहरूलाई मैले नोटको शैलीमा यो लेखिदिएको छु, तपाईँहरूले यसलाई स्क्रिनसट गरेर सार्न सक्नुहुन्छ है त। ल, अब वान बाई वान बुँदाहरूको चर्चा गरौँ। एक नम्बरमा छ, नेपालमा मुद्रा बजार अझै पनि सक्षम र व्यवस्थित हुन नसकेको हुँदा अल्पकालीन ब्याजदर र दीर्घकालीन ब्याजदर समान छैनन्। भनेको मतलब यो हाम्रो इन्ट्रेस्ट रेट कोरिडोर, ब्याजदर कोरिडोरले के चाहन्छ? ब्याजदर कोरिडोरले अल्पकालीन ब्याजदर मार्फत दीर्घकालीन ब्याजदरलाई स्थिर बनाउने, एउटा निश्चित सीमाभित्र राख्ने प्रयास गरिरहेको हुन्छ। तर नेपालको सन्दर्भमा जुन मुद्रा बजार छ, मुद्रा बजार भनेको त्यस्तो बजार जहाँ एक वर्षभन्दा कम अवधिको, छोटो अवधिको इन्स्ट्रुमेन्ट्सहरूको कारोबार हुन्छ, अर्थात् त्यो केन्द्रीय ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्था आदिसँग रिलेटेड भयो हो। त्यस्तो बजार अझै पनि सक्षम भइसकेका छैन, राम्रो भइसकेका छैन, बलियो भइसकेका छैन। त्यसले गर्दाखेरि अल्पकालीन ब्याजदरलाई हामी स्थिर राख्दै दीर्घकालीन ब्याजदर पनि स्थिर राख्छौँ या निश्चित सीमामा राख्छौँ भन्न खोज्यो भने त्यसले प्रभावकारी काम गर्दैन। दोस्रो हेर्नुहोस् त, मुद्राको ब्याजदर प्रसारण संयन्त्र है प्रभावकारी हुन नसक्दा आइआरसीले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। आइआरसी भनेको इन्ट्रेस्ट रेट कोरिडोर, मैले छोटकरीमा लेखेको छु, तपाईँहरूले पुरै लेख्नुहोला। यो के भनेको हाम्रो ब्याजदर प्रसारण संयन्त्र हुन्छन्, त्यो संयन्त्र जुन छ हाम्रो अझै स्ट्रङ भइसकेको छैन। त्यसको लागि हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूको पहुँच बढ्नुपर्छ, वित्तीय साक्षरता बढ्नुपर्छ, लगायतका अन्य टुलहरू पनि स्ट्रङ हुनुपर्छ, त्यो भइसकेको छैन। त्यसैले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट कोरिडोर प्रभावकारी काम गर्दैन। अर्को छ, विप्रेषणमा आधारित अर्थतन्त्र भएकाले ब्याङ्किङ क्षेत्रको तरलता पनि विप्रेषणमै निर्भर हुने गर्दछ। यसले गर्दा तरलता प्रक्षेपण गर्न सहज हुँदैन, त्यसैले नेपालमा आइआरसी प्रभावकारी देखिँदैन। भन्नको मतलब नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा डिपोजिट कम हुने या बेसी हुने मुख्य कारण चाहिँ विप्रेषण अर्थात् रेमिटेन्स हो कि। जुन बेला रेमिटेन्स फ्लो एकदम धेरै हुन्छ, ब्याङ्कहरूमा लिक्विडिटी फालाफाल हुन्छ। जहिले तपाईँको रेमिटेन्स फ्लो कम हुन्छ अनि लिक्विडिटी टाइट हुन सक्छ कि। त्यसैले गर्दा विप्रेषणमा भर पर्ने र विप्रेषण आफैमा कहिले कम कहिले बेसी हुने कारणले गर्दाखेरि यो आइआरसी प्रभावकारी देखिँदैन। अर्को छ, नेपालमा हुन्डी, ढुकुटी जस्ता जुन अनौपचारिक कारोबारहरू छन् ती ब्याङ्किङ दायराभन्दा बाहिर छन्। त्यसैले गर्दाखेरि मौद्रिक नीतिको प्रत्यक्ष प्रभाव बजारमा नदेखिँदा आइआरसीले प्रभावकारी रूपमा काम गर्न सकेको देखिँदैन। जति जति तपाईँको अनौपचारिक कारोबारहरू बढ्छ नि, त्यो क्षेत्रमा, त्यो देशमा मौद्रिक नीति कमजोर बन्छ। हाम्रो देशमा पनि हुन्डी, ढुकुटी, सरसापट यस्ता यस्ता कामहरू अलिक बढी देखिन्छ नि त। ब्याङ्कमा गएर लोन लिने भन्दा साथीभाइसँग लोन लिने, यस्ता कुराहरूले गर्दाखेरि के छ त हाम्रो अनौपचारिक कारोबार बढिरहेछ। त्यसले गर्दा मौद्रिक नीतिलाई प्रभावकारी बनाउँदैन। जबसम्म मौद्रिक नीति स्ट्रङ बन्दैन, प्रभावकारी बन्दैन, त्यसैले गर्दाखेरि आइआरसी पनि प्रभावकारी हुँदैन। ल, अन्तिम छ, सरकारले पुँजीगत बजेट बेलैमा खर्च नगर्ने र आर्थिक वर्षको अन्त्यमा मात्रै रकम निकासा गर्ने परिपाटीले तरलतामा असन्तुलन ल्याउँछ, जसले गर्दा आइआरसी प्रभावकारी बन्दैन। यो जुन सरकारले गर्ने पुँजीगत खर्च जुन छ नि बजेट, सरकारले गर्ने खर्च पनि आखिरी बजारमा आउँछ, बजार मार्फत ब्याङ्कहरूमा आउँछ। त्यसैले गर्दाखेरि यो जुन पुँजीगत बजेट छ त्यो बेलैमा खर्च नगरिदिने अनि आर्थिक वर्षको अन्त्यमा खर्च गर्दाखेरि आर्थिक वर्षको अन्त्यमा चाहिँ बजारमा पैसा आउने, त्योभन्दा अगाडि एकदम टाइट हुने हुन्छ कि। त्यसैले गर्दा जति पनि यो आइआरसीले काम गर्ने प्रयास गर्छ त्यो प्रयासलाई चाहिँ सहज बनाउन सक्दैन, सहज बन्न सक्दैन। त्यसैले हामीलाई थाहा छ मौद्रिक नीतिले काम गर्नको लागि वित्त नीतिले पनि राम्रोसँग काम गर्नुपर्छ। त्यसको लागि सरकारको भूमिका हुन्छ। सरकारले गर्ने खर्च समान ढङ्गले अगाडि बढ्न पर्छ। कहिले कम कहिले बेसी हुन थाल्यो भने त्यसले लिक्विडिटी म्यानेजमेन्ट गर्नको लागि अर्थात् आइआरसीले प्रभावकारी काम गर्नको लागि अप्ठ्यारो स्थिति सिर्जना हुन्छ। यसरी आजको यो भिडियोमा हामीले ब्याजदर कोरिडोर, इन्ट्रेस्ट रेट कोरिडोर भनेको के हो, यसले कसरी काम गर्छ, यसको प्रयोग महत्त्व के छ र नेपालको सन्दर्भमा यो किन प्रभावकारी हुन सकेको छैन भन्ने कुरा चर्चा गऱ्यौँ। सो आशा गर्छु यहाँहरूले यो भिडियोबाट पक्कै पनि केही न केही जानकारी लिनुभएको छ, बुझ्नुभएको छ। सो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला अनि भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै भिडियो तपाईँ चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।